अब हेर्नुहोस्, मंगल ग्रहको नाम लिने बित्तिकै धेरैको दिमागमा के आउँछ? डर, झगडा, क्रोध अनि सङ्घर्ष। तर के साँच्चै मंगलले सधैँ खराब मात्रै गर्छ त? के यो ग्रह सधैँ हाम्रो कुण्डलीको भिलेन नै हो? लौ त, यसको असली कुरा के हो आज खोतलौं।
एकातिर हेर्दा मान्छेहरू मंगललाई आक्रामक, झगडालु र क्रूर ग्रह मान्छन्। तर अर्कोतिर जब यही मंगल ग्रह कुण्डलीको 11औं घरमा गएर बस्छ नि, तब यसले त धन, सफलता र कहिलेकाहीँ त साँच्चीकै वरदानै दिन्छ। अनि यही उल्टो कुराले नै यो योगलाई एकदमै रोचक बनाउँछ।
त्यसो भए प्रश्न यही उठ्छ, मंगलको वास्तविक रूप के हो त? यो खलनायक हो कि नायक? यसको जवाफ अन्त कतै होइन, कुण्डलीमा ऊ बसेको ठाउँमा लुकेको हुन्छ।
ज्योतिषको यो एउटा सुनौलो नियम नै हो, बुझ्नुभयो? कुनै पनि ग्रह आफैमा राम्रो वा नराम्रो हुँदैन। सबै कुरा उसको पोजिसनमा भर पर्छ। ऊ कुन घरमा छ, कुन राशिसँग छ अनि अरू ग्रहले उसलाई कस्तो प्रभाव पारिरहेका छन्, हो, यी सबै कुराले उसको फल निर्धारण गर्छ। एउटै ग्रहले फरक ठाउँमा बसेर पुरै फरक नतिजा दिन सक्छ।
अब लागौं त्यो खास ठाउँतिर जसले मंगलको आगो जस्तो ऊर्जालाई सकारात्मक शक्तिमा बदलिदिन्छ। त्यो हो जन्मकुण्डलीको 11औं भाव, अर्थात् लाभको घर।
ज्योतिषमा 11औं भावलाई उपचय घर भनिन्छ। उपचयको मतलब हो वृद्धि हुने घर। यहाँ बस्ने ग्रहले नि समय बित्दै जाँदा झन्झन राम्रो र बढी फल दिँदै जान्छ। सायद यही कारणले होला मंगल जस्तो कडा मानिने ग्रह पनि यो घरमा आउँदा एकदमै शुभ फलदायी बन्छ।
यसलाई यसरी बुझौँ न, मानौ एउटा एकदमै शक्तिशाली योद्धा छ, उसलाई युद्धभूमिमा पठाउनुको सट्टा खजानाको रक्षा गर्न लगाइयो। अब के हुन्छ? उसको शक्ति विनाशमा होइन, सुरक्षा र त्यो खजाना बढाउनमा खर्च हुन्छ। हो, ठ्याक्कै त्यस्तै मंगलको ऊर्जा जब 11औं भावमा आउँछ, त्यो महत्वाकांक्षा र सफलतातिर मोडिन्छ।
11औं भावको मंगलले दिने सबैभन्दा ठूलो र महत्वपूर्ण फल भनेकै आर्थिक समृद्धि हो। आउनुहोस्, यसले कसरी मान्छेको जीवनमा धन र वैभवको वर्षा नै गराउँछ त्यो हेरौं।
यस्तो योग भएको व्यक्ति अत्यन्तै धनी हुन सक्छ र पैसा एउटा मात्र स्रोतबाट होइन, अनेकौं ठाउँबाट आउँछ। यस्तो व्यक्तिसँग सुन, गहना जस्ता बहुमूल्य चीजहरू जम्मा हुने योग बन्छ। यसले कुण्डलीमा शक्तिशाली धन योग बनाउँछ, जसले पैसा कमाउन एकदमै मद्दत गर्छ। अझ यदि मंगल बलियो अवस्थामा छ भने त महाभाग्य योग जस्तो दुर्लभ योगको फल पनि मिल्न सक्छ, जसले त भाग्य नै चम्काइदिन्छ।
हाम्रो प्राचीन ज्योतिष ग्रन्थ भृगुसूत्रमा त झन् के भनिएको छ भने, यदि मंगलले 11औं घरको मालिक ग्रहसँग सम्बन्ध बनायो भने त्यो व्यक्ति राजा जस्तै शक्तिशाली र सम्पन्न हुन्छ। यसले नै देखाउँछ कि यो योग कति महत्त्वपूर्ण छ।
लौ, अचम्म, कुरा पैसामा मात्रै सकिँदैन। यो योगले व्यक्तिको व्यक्तित्वलाई पनि एकदमै शक्तिशाली र साहसी बनाइदिन्छ। यस्ता व्यक्तिहरूमा नि गजबको आँट, साहस र पराक्रम हुन्छ। अनि यही साहसको बलमा उनीहरू आफ्नो लक्ष्य पूरा गर्न निकै चलाख र सिपालु पनि हुन्छन्। समाजमा उनीहरूको एउटा छुट्टै प्रभाव र इज्जत बन्छ। बोली पनि एकदमै दमदार हुन्छ, तर कहिलेकाहीँ मंगलको असरले बोलीमा अलिकति आक्रामकता पनि देखिन सक्छ।
धन र व्यक्तित्व मात्रै होइन, यो योगले जीवनका अरू धेरै क्षेत्रमा पनि सुख सुविधाहरू लिएर आउँछ। यो योगले जीवनमा चाहिने अरू भौतिक सुख सुविधा पनि सजिलै दिलाउँछ, जस्तै राम्रो गाडी चढ्ने सुख, सन्तान सुख मिल्ने पनि बलियो सम्भावना हुन्छ। अब दाजुभाइको कुरा गर्दा उनीहरू पनि सफल र धनी हुन सक्छन्, तर कहिलेकाहीँ चाहिँ उनीहरूसँग अलिअलि मतभेद वा मनमुटाव पनि हुन सक्छ है। अनि स्वास्थ्यको हिसाबले हेर्दा यो योगले प्राय राम्रो स्वास्थ्य र लामो आयु दिन्छ।
यहाँसम्म त सबै कुरा एकदमै राम्रो सुनियो, होइन त? तर यी सबै सकारात्मक फलहरू पाउनका लागि एउटा महत्त्वपूर्ण शर्त पनि छ।
हो, यी सबै उत्तम फलहरू तब मात्रै पूर्ण रूपमा मिल्छन् जब एउटा मुख्य शर्त पूरा हुन्छ। आउनुहोस् हेरौँ के रहेछ त त्यो शर्त।
त्यो महत्त्वपूर्ण शर्त के हो भने मंगल पीडित हुनु हुँदैन, अर्थात् त्यसमाथि कुनै पाप ग्रहको खराब असर परेको हुनु हुँदैन। यदि मंगलमाथि शनि वा राहु जस्ता अशुभ ग्रहको दृष्टि पर्यो वा सँगै बस्यो भने यसले दिने राम्रो फलमा कमी आउन सक्छ। तर ठिक उल्टो, यदि बृहस्पति जस्तो शुभ ग्रहको दृष्टि पर्यो भने त यसको राम्रो फल झन कैयौं गुणाले बढेर जान्छ।
यदि मंगल पीडित भयो भने पैसा कमाउन गाह्रो हुने, सम्बन्धमा तनाव आउने वा स्वास्थ्यमा समस्याहरू देखा पर्ने जस्ता चुनौतीहरू आउन सक्छन्। त्यसैले कुण्डलीको पूरा विश्लेषण गर्नु सधैँ जरुरी हुन्छ।
त्यसो भए यो सबै कुराको सार के हो त? सार यही हो, ज्योतिषमा कुनै ग्रह बसेको ठाउँले नै उसको भूमिका तय गर्छ। एउटा क्रूर र उग्र मानिने ग्रह पनि जब लाभ र वृद्धिको घरमा पुग्छ, त्यो एक महान वरदान दिने ग्रहमा बदलिन सक्छ।
अन्तमा ज्योतिषले त सम्भावनाको बाटो मात्र देखाउने हो, तर त्यो बाटोमा हिँड्ने काम त हामी आफैले गर्नुपर्छ। 11औं भावको मंगलले जीवनमा अपार सम्भावनाको ढोका त खोलिदिन्छ, तर त्यो सफलताको शिखरमा पुग्नका लागि आफ्नो साहस र बुद्धिलाई ठीकसँग सन्तुलनमा राख्न सक्नुपर्छ।